नमस्ते, म भुवन थापा। इटहरी मकालु बोर्डिङ स्कुलको नजिक यति राम्रो घडेरी बिक्रीमा आएको छ। इटहरी पचरुकी चोक लायन्स क्लबबाट तपाईँ उत्तरतर्फ आउनुभयो भने मकालु स्कुल भनेर आउनु, हेर्नुहोस् मकालु स्कुल हो। स्कुलको गेटकै अगाडिपट्टि भएको यो देखिएको जग्गा हेर्नुहोस्, यस्तो सुन्दर राम्रो जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा यति सुन्दर जग्गा मकालु बोर्डिङ स्कुलको गेटको अगाडिपट्टि भएको यो देखिएको दुईटा मोडा भएको जग्गा छ। तपाईँले कमर्सियलको लागि पनि यो घडेरी लिएर सटरहरू बनाउन सक्नुहुन्छ, दुईपट्टि नै सटर हालेर, अथवा राम्रो रेसिडेन्सियल घर पनि बनाउन सक्नुहुन्छ। यो देखिएको घरभन्दा ठुलो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, यति सुन्दर ठाउँमा भएको घडेरी बिक्रीमा आएको छ। दुईटा मोडा छ, पश्चिमपट्टि पनि मुख फर्काएर घर बनाउन सक्नुहुन्छ, दक्षिणपट्टि पनि। हेर्नुहोस्, पश्चिमपट्टि लगभग 30 फिट जस्तो मुख छ भन्नुभएको छ पश्चिमपट्टि। हेर्नुहोस्, यतापट्टि यो त्यो देखेको घरकै सिमानामा आउँछ पछाडिपट्टि। हेर्नुहोस्, त्यो घरको सिमानामा पछि आउँछ जग्गा सिधै। र दक्षिणपट्टि लगभग 46 फिट लम्बाइ छ भन्नुभएको छ। 8 धुर जग्गा हो, लगभग आधा धुर जग्गा बाटले काटेको छ भन्नुभएको छ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नाप्दाखेरि जति हुन्छ त्यसको दाम दिँदा हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा इटहरी 5 number Pachruki Makalu boarding English school भन्नुभयो भने मकालु स्कुलकै अगाडिपट्टि भएको यो देखिएको जग्गा। तपाईँले यहाँनिर स्टेसनरीहरू अथवा होटलहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। स्कुलको नजिकै भएको जग्गा हेर्नुहोस्, राम्रो ठाउँमा भएको पसलहरू पनि बनाउन सक्नुहुन्छ यहाँनिर। यति सुन्दर ठाउँमा भएको जग्गा छ, एकदमै राम्रो समुदाय भएको ठाउँमा, बजारको नजिकै, हाइवेबाट मात्र 300 मिटर, तपाईँ हिँड्दै 3 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ हाइवेबाट। हेर्नुहोस्, लायन्स क्लबबाट उत्तरपट्टि, पचरुकी लायन्स क्लबबाट उत्तरपट्टि 300 मिटर मकालु भनेर आउनु भने मकालु स्कुलकै अगाडिपट्टि भएको जग्गा हेर्नुहोस्, वरिपरि दृश्य देखाइरहेको छ। यति राम्रो राम्रो घरहरू छ, राम्रो सोसाइटी छ घरमा आएर बस्नको लागि। हेर्नुहोस्, इटहरी पचरुकीबाट लगभग 100 मिटर पश्चिमतर्फ आउनुभयो भने लायन्स क्लब छ। लायन्स क्लबको उत्तरपट्टिको बाटो 300 मिटर मकालु स्कुल भनेर आउनु भने मकालु स्कुलको गेटको अगाडिपट्टि भएको यो देखिएको जग्गा। यति सुन्दर ठाउँमा चाहिँ एकदमै सजिलो लोकेसनमा छ। सबै डिटेल्सहरू भनिसकेको छु। अब म इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। त्यहाँदेखि इटहरी चोक हो, हामी विराटनगरतर्फबाट आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ यता भाटभटेनीतर्फ आउनुभयो भने पचरुकी कटेपछि थोरै कट्ने बित्तिकै लायन्स क्लब चोक आउँछ पचरुकीको। हेर्नुहोस्, यो पचरुकी चोक भयो। डाइरेक्ट तपाईँ पचरुकी चोक भएर पनि आउन सक्नुहुन्छ। अगाडि भाटभटेनी छ, भाटभटेनी पुग्नु पर्दैन। हेर्नुहोस्, थोरै अगाडि पचरुकी चोकबाट थोरै 100 मिटर जस्तो तपाईँ पश्चिमतर्फ आउनुभयो भने यहाँ लायन्स क्लब छ। लायन्स क्लबबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यतापट्टि शेषकाली पेट्रोल पम्प पनि छ। यहाँबाट चाहिँ यहाँ बडा हार्डवेयर इन्टरप्राइज, यहाँबाट हेर्नुहोस् यो बाटो उत्तरतर्फ 300 मिटर यो टाली लागेको बाटो आउनुभयो भने तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। यही ठुलो बाटोमै टच भएको जग्गा छ र मकालु स्कुलकै गेटको अगाडिपट्टि भएको जग्गा। कसैलाई सोधिराख्नै पर्दैन, भिडियोहरूमा तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, मकालु जाने बोर्ड भनेर लेखिरहेको छ। हेर्नुहोस्, Sunsari Itahari 5 number Pachruki Makalu English boarding school भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्मको बाटो पनि देखाइदिएको छु। मकालु बोर्डिङ स्कुल पनि नजिकै, पचरुकी चोकको पनि नजिकै, हाइवेको पनि नजिकै, भाटभटेनी पनि नजिक भएको यति राम्रो ठाउँमा भएको जग्गा छ। 20 फिटको बाटो, दक्षिण र पश्चिम मोडा भएको जग्गा छ। पश्चिमपट्टि 30 फिट मुख छ, दक्षिणपट्टि लगभग 46 फिट लम्बाइ छ। बाटोलाई कटाएर लगभग 7.5 धुर जग्गा हुन्छ भन्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। चढेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.